चढायो भने त्यो मन चाहिँ सेतो भएर जाओस्, प्रगतिको कामना होस् भनेर चाहिँ हामीले मनमा कामना गरेर
कोष गडान बनाउने इन्जिनियर उहाँ हुनुहुन्छ र अहिले मन्ता क्षेत्रको पनि उहाँ र सम्पूर्ण सबैलाई।
यो ग्रिन बुद्ध अनि मलाई जिम्मा दिइसकेपछि चाहिँ मेरो कन्सेप्ट चाहिँ के आयो भने एउटा
हामीले चाहिँ भगवान्को चरणमा चाहिँ अब खदाहरू चढाउँदाखेरि अब के
खै कुचो। हजुर
अनि पछि आएछ, उहाँले भन्नुभयो बाचा पुरा गर्छु भने यहाँ हाम फाल्नु खोज्नुभयो, दुईचोटि त हाम फाल्नुभयो नि।
हजुर हजुर
अनि
त्यति राम्रो भनेर भन्नुहुन्छ अब गुरुहरूले होइन। अब हामीलाई पनि त्यति अब ज्ञान त छैन।
नमस्कार सम्पूर्ण साथीहरूलाई, देश परदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई आज बुद्ध जयन्ती, बुद्ध जयन्तीको शुभकामना। कतिौँ हो भन्ने कुरा चाहिँ एकछिनमा आउँछ। यो श्रम संस्कृति पार्कभित्र भएको मौनता क्षेत्र भन्ने चाहिँ आज बुद्ध जयन्ती भएकोले गर्दाखेरि सिँगार पटार हुँदैछ, लुङ्दरहरू चेन्ज हुँदैछ जस्तो लागिरहेको छ यहाँनिर। विशेष गरेर यसको परिकल्पना र निर्माण गर्नुहुने यहाँ लेखेको छ धरानका मेयर हर्कराज राई हर्क साम्पाङको परिकल्पनामा स्वतन्त्र दिदीबहिनीहरूको श्रमदानबाट यो बनेको हो। यो ग्रिन बुद्ध भनेर चिन्छौँ हामीहरूले। ग्रिन बुद्ध तपाईँले यहाँ देखिराख्नु भएको छ साथीहरू। आज यहाँ पूजा आराधना पनि हुन्छ जहाँसम्म। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु।
होइन यहीँ यहीँ यहीँ
हाम्रो ग्रह अनुसारको, हाम्रो आयुहरूको अनुसारको चाहिँ हामीले यो चढाउँछ।
हजुर। हजुर। ए।
अनि त्यो हुँदाखेरि यो जति फरफरायो त्यति राम्रो भनेर भन्नुहुन्छ अब गुरुहरूले होइन।
हजुर।
अब हामीलाई पनि त्यति अब ज्ञान त छैन र पनि हामीले यो चाहिँ ठुल्ठुलो डाँडामा अब अग्लो अग्लो ठाउँमा लगेर चढायो भने हाम्रो मनमा सन्तोक लिएर शान्तिको कामना गऱ्यो भने चाहिँ लुङ भनेको चाहिँ हावा, ता भनेको घोडा, यहाँ छ नि त घोडा छ नि त यहाँ घोडा बाघ पनि छ होइन।
हजुर, यहाँ घोडा, यो बाघ रहेछ, यहाँ घोडा छ। हजुर।
अनि त्यो भन्ने चाहिँ हामीले अब यो हाम्रो आयु वृद्धिको लागि, हाम्रो ग्रहहरू शान्तिको लागि, त्यसको लागि चाहिँ हामीले यो चढाउँछ।
हजुर।
मरौको चाहिँ अर्कै हुन्छ, सेतो हुन्छ होइन, त्यो चाहिँ मानी भन्छ लुङ, अब त्यो त्यसरी चढाउँछ। यो चाहिँ हामीले हाम्रो आयु वृद्धिको लागि, अब हाम्रो ग्रह दशाको लागि, त्यसको लागि चाहिँ चढाउने गर्छ। यो चाहिँ हामीलाई बुद्ध जयन्तीमा, अरू बेलामा पनि अब हामीले कुनै ठाउँमा गुम्बातिर अथवा यस्तो हिँड्ने बाटोमा वारिपारी टाँग्यो भने जति मान्छेहरूले त्यो भित्रबाट नाग्दै गयो भने हाम्रो ग्रहहरू शान्ति भएर जाने। शान्तिको कामना चाहिँ गर्नु पर्यो हामीले मनभित्रबाट। सधैँ मनले चाहिँ हाम्रो यो मन हो, हाम्रो भाषाबाट सेम भन्छ होइन, यो मनलाई सेम भन्छ। अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो यो मन चाहिँ सफा रहनु पर्यो। अनि खदाहरू पनि सेतो चढाउनु पर्छ। सेतो खदा चढायो भने चाहिँ आज मैले अब तपाईँलाई मैले केही सम्झेर तपाईँलाई चढायो भने त्यो मन चाहिँ सेतो भएर जाओस्, प्रगतिको कामना होस् भनेर चाहिँ हामीले मनमा कामना गरेर जति लामो खदाहरू चढायो त्यति राम्रो हुन्छ होइन। हामी चाहिँ अब गुरुहरूले भने अनुसारको चाहिँ अब प्रवचनहरू, कथाहरू त्यसरी भन्नुहुन्छ, त्यस्तै गरेर चढाउँछौँ। हामीभन्दा ठुलोलाई चाहिँ हामीले हातमा दिन्छौँ, अनि हामीभन्दा सानोलाई चाहिँ हामीले उहाँहरूलाई खदाले सम्मान गर्छौँ होइन। अनि त्यो खदा चाहिँ जति पनि अब त्यो खदामा पनि मन्त्रहरू लेखेको हुन्छ होइन। अब त्यहाँ अब कति खदाहरूमा अब नामहरू लेखेर, भगवान्को नामहरू लेखेर सबै आयुहरूको जे पनि त्यहाँ भगवान्प्रतिको चाहिँ आस्थाहरू लेखेको हुन्छ। त्यही भएर हामीले नाग्नु हुँदैन, फोहोर मैलो पुस्नु हुँदैन। कुनैले अब कम्मरतिर बाँधेको हुन्छ, कुनैले के गरेको हुन्छ नि, त्यो गर्नु हुँदैन। लाएन भने नि हातमा थाप्ने हो, यस्तो ढोग्ने हो, पट्याएर जति राम्रो सम्हालेर राख्यो त्यो त्यति नै राम्रो मन हृदय बन्दै जान्छ। हाम्रो मन इच्छाबाट चाहिँ एकदम हुनु पर्यो, सफा मन भएर चाहिँ त्यसरी गर्नुपर्छ भनेर भन्छु है।
नाम भन्नु।
त यहाँबाट अब तपाईँहरूले नै भन्नुभयो यहाँबाट अलिक बुढाबुढी मान्छे अब खुट्टा केही होला भनेर एक दुईपल्ट यहाँबाट उफ्रेँ, त्यहाँबाट त्यहीँबाट हाम फालेँ।
अनि पैसा आएपछि फेरि उफ्रिनु भएन?
र त पैसा आएपछि नै
ए, आएपछि उफ्रिनु
पैसा
त्यता हो नि।
भएको?
आएपछि खुसी हुनुभएको।
ए, खुसी भएर। ए।
उहाँले के भन्नुभयो भने दाताहरूले यो यहाँ यस्तो गर्ने पैसा दिनुभयो भने म यहाँबाट 4-5 पटक हाम फाल्छु भन्नुभयो होइन हामीसँग।
हजुर हजुर
अनि पछि आएछ, उहाँले भन्नुभयो बाचा पुरा गर्छु भने यहाँ हाम फाल्नु खोज्नुभयो, दुईचोटि त हाम फाल्नुभयो नि।
हजुर हजुर हाम
अनि यताबाट होचोबाट हाम फाल्नु भन्नु मान्नु भएन उहाँले, फेरि नगर्नु भन्दा होइन।
है?
पाँचैपल्ट पुऱ्याउनु भयो।
हजुर, 5 पल्ट त पुऱ्याउनु पऱ्यो त
पुऱ्याउनु,
पुऱ्याउनु भयो, बाचा पुऱ्याउनु पर्यो।
अब बाचा त। अब उहाँले त्यत्रो पैसा पठाइदिनु भएको छ
किनभने भगवान्को अगाडि गरेको भन्नुभयो
हो।
होइन, अब जे भए पनि भगवान्को अगाडि बोलिराखेको छ, मैले कसरी अनि
आमा तगडा हाम्रो।
है। र उहाँसँग त्योसँगै झाँक्री दह पनि उहाँले नै, उहाँहरूकै टिमले नै सम्पन्न गरेको हो होइन।
बराबर हुन्छ।
मा रहनुहुने नेपालीहरूलाई पनि तपाईँहरूले एकदम आशीर्वाद दिनु भगवान् बुद्धले, र सम्पूर्ण यहाँ नेपालको सम्पूर्ण यो पैसा दिने दाताहरूलाई, यो सम्पूर्ण बनाउनेहरूलाई, यो मिडियाकर्मीहरूलाई, सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण नेपालीहरूलाई तपाईँले आशीर्वाद दिनु बुद्ध, शान्ति गराइदिनु।
ल खदा लगाइदिनु भयो है।
हजुर।
त अब हामीले यस्तो खासमा गलामा चाहिँ देउतालाई चढाउनु हुँदैन खासमा चाहिँ होइन।
हजुर।
तर हामीले चढाउँदाखेरि चाहिँ
ए
यसरी चाहिँ चढाउनु पर्छ, किनभने अब भगवान् त हामीभन्दा सानो होइन, होइन,
ओहो,
मान्छे भन्दा ठुलो नि त है।
अब हामीभन्दा सानो होइन देउता चाहिँ। त्यो हुँदाखेरि हामीले चाहिँ भगवान्को चरणमा चाहिँ अब खदाहरू चढाउँदाखेरि अब टिकाहरू मान्छे माथि भगवान्को शिरमा लगाइदिनुहुन्छ नि, तर भगवान् त अब हामीभन्दा ठुलो हुनुहुन्छ, हामीभन्दा सानो, हामीले टिका लगाइदिनु होइन, उहाँको चरणको चाहिँ अब हामीले लाउने हो खासमा चाहिँ होइन।
खै कुचो अनि यहाँ चामल त्यहाँ पैसामा राख्नु पर्यो, फेरि बाँदाले फेरि हान्दैन।
उहाँको पाउनु छोएर यस्तो दर्शन लिने हो।
ल
नमस्कार छ। आज धेरै समय पछाडि हामी मौनता क्षेत्रको यो ग्रिन बुद्धभित्र बसिरहेछौँ र आज बुद्ध जयन्तीको दिन। पहिला पनि हामीले यो लुम्दा तोरणहरू लगाएका थियौँ है, लुङ्ताहरू, अनि यो पुरानो भयो, यसलाई फेरि चेन्ज गरौँ। पहिला बाँसको खम्बा थियो, अहिले चाहिँ अलिक व्यवस्थित गरौँ भनेर फलामको नै पर्मानेन्ट पोल लगाएको छौँ। आज अलिक अझै झिलिमिली बनाएको थियो, अलिक कुरो मिलेन रहेछ। मैले चाहिँ सोचेँ निकै लामो हुन्छ भनेर मैले 7वटा जति ल्याउनुहोस् है दिदी भनेर भनेको, छोटो छोटो हुँदैछ। केही छैन, फेरि थप्न सकिन्छ, थप्न सकिन्छ।
अब यो होइन, मैले त लामो लामो दुईवटा
तल पनि छ।
थप्नुपर्छ पछि।
हामीलाई पहिला यहाँ आउनुहुने एकजना छ्यामाले छोडिराख्नु भएको छ, त्यो चाहिँ बुद्ध पूर्णिमा पारेर लगाइदिनुहोस् है भन्नुहुन्थ्यो। आज त चाबी बन्द भएर ल्याउनु पाइनँ, त्यही भएर कम्ती ल्याउनु लागेको थियो दिदीलाई मैले। यसरी हामीले यो ठाउँलाई चाहिँ यो श्रम संस्कृति पार्क बनिसके पछाडि, बन्न थाले पछाडि एउटा संरचना निर्माण गर्ने भन्ने पूर्व मेयर हर्क साम्पाङ राईज्यूको एउटा कन्सेप्ट अनुसार यहाँ मौनता क्षेत्र भनेर निर्माण भएको थियो। अब यो चाहिँ हरेक पार्क हुँदै विशेष गरी विदेशतिर पनि एउटा यस्तो ठाउँहरू हुन्छ क्या, एकान्त बस्ने ठाउँहरू। अनि अब मेडिटेसनै भन्ने त नहोला र पनि एकान्त होइन, अब बस्ने ठाउँ त्यस्तो ठाउँहरू डिजाइन गरेको छ। त्यस्तै अनुसार श्रम संस्कृति पार्कमा यो मौनता क्षेत्र बनाउने भन्नुभयो। अनि त्यसको जिम्मा चाहिँ यसको यो बनाउनको लागि चाहिँ हिरामाया गुरुङ दिदीको संयोजकत्वमा यो निर्माण गरिएको थियो। यो एउटा साधारण पाखा थियो, त्यो पाखालाई खासै नबिगारिकनै हामीले होइन, अलिकति म आफै पनि अलिकति नेचरलाई डिस्टर्ब गर्नुहुन्न भन्ने मान्छे, त्यो भएर लगभग लगभग हामीले त्यति साह्रो यहाँ मासेको छैनौँ, साधारण तरिकाले बनाएका छौँ। र यसलाई चाहिँ यो ग्रिन बुद्ध अनि मलाई जिम्मा दिइसकेपछि चाहिँ मेरो कन्सेप्ट चाहिँ के आयो भने एउटा प्राकृतिक बुद्धको कन्सेप्ट आयो मलाई, ग्रिन बुद्ध थिम भन्ने। अनि त्यही अनुसार एभ्रिथिङ चाहिँ ग्रिन होस् भनेर, किनभने हरियो होइन, ग्रिन मन नपराउने, ग्रिनरी मन नपराउने कोही पनि हुँदैन। हामी अब धेरै, हामी प्रायः सबै प्राकृतिक प्रेमी नै छौँ। त्यसो भन्नाले ग्रिन बुद्ध थिममा बनाएको थियौँ। अनि तर यो थिममा बनाइरहँदाखेरि कतिजनाले कम्प्लेन पनि गर्नुभएको थियो, उहाँहरूलाई पनि म सरी भन्न चाहन्छु। यो चाहिँ हामीले एउटा बुद्ध के अरे गुम्बा बनाएको होइन, हामी चाहिँ एउटा मेडिटेसन गर्ने ठाउँ बनाएको हुनाले प्राकृतिक बुद्धको एउटा कन्सेप्टमा बनाएको थियो हामीले, त्यो एउटा ग्रिन बुद्ध भनेको होइन। त्यो चाहिँ यहाँ सबै फुलहरू हामीले रोपेको छैन नि होइन, किनभने एभ्रिथिङ चाहिँ ग्रिन होस् भन्ने हिसाबले। अनि यसलाई चाहिँ यो कन्सेप्टलाई मन पराइदिनु भयो थुप्रैजनाले, अहिले धेरैजना यहाँ आउनुहुन्छ होइन, आइराख्नुहुन्छ। अब हामी त प्रायः आइहाल्छ, विशेष गरी म चाहिँ निर्माण समितिको म चाहिँ अलिक बढी नै आउँछु होला यहाँ, किनभने मेरो प्रिय ठाउँ पनि हो। एउटा मैले पनि सानोतिनो होइन श्रमदान गरेको थिएँ, अनि त्यसरी मलाई चाहिँ माया पनि लाग्छ।
सानो तिनो र धेरै नै।
अनि यसलाई चाहिँ अब अहिले अन्ततोगत्वा के आउँछ भने मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी भनेर निर्माण गर्नुभयो, विगतमा थिएन, तर यो श्रम संस्कृति पार्कबाटै सायद त्यो कन्सेप्ट आएको होला उहाँलाई होइन। अनि उहाँको त एउटा लिगेसी पनि हो नि त होइन। अनि मेन उनै यो चिज चाहिँ जोगाइएन भने त फेरि उहाँको हरेक चिजहरू चाहिँ होइन भोलि पर्सि होइन त्यसमा क्वेसन्सहरू आउला भनेर यो त हाम्रो देखाउने हो।
भनेर पनि म चाहिँ त्यो पर्सनल्ली त्यो हिसाबले पनि यो चाहिँ बिगार्नु हुँदैन, अझ बनाउनुपर्छ भन्ने हिसाबले म त हरेक दिन आउँछु। तपाईँलाई यो ग्रासहरू ड्राई भइसकेको थियो, ड्राई सिजनमा मैले 30 दिन 3 घन्टे मेरो एउटा अभियान चलाएको थिएँ, अनि अलिक ग्रिन बनाएको छु है। आउँछु, अरू पनि आउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ। त्यसो भएको कारणले अब यहाँनिर धेरैजनाले यहाँ म काम गरिरहँदाखेरि धेरैजना आउँदाखेरि एकदम ओहो कस्तो शान्त ठाउँ है भनेर अब यहाँ जे पनि बुद्ध भगवान्को एउटा हामीले स्ट्याचु राखेका छौँ होइन। अनि कतिजनाले उहाँको ज्ञानलाई चाहिँ होइन प्राप्त गर्नको लागि, बुद्धत्व प्राप्त गर्न त कठिन काम हो होइन, तर नि कोसिस गर्न हुन्छ। कतिजना आएर है एउटा मान्नुहुन्छ, मान्नु पनि त पाइयो नि त, कसैले अब आएर त्यतिकै बस्छन्, कसैले त्यसलाई मान्लान् होइन, सबैले पाउनुपर्छ भन्ने कन्सेप्ट पनि हो। त्यो र हामीले बाउन्ड्रीहरू लगाएको छैनौँ होइन। अनि यसलाई चाहिँ अब यहाँ आइरहँदा यति राम्रो ठाउँलाई अलिकति व्यवस्था जस्तो पनि भयो कि भन्ने हो नगरबाट है। अनि धेरै कुरोहरू यहाँ ल्याक छ, सबै त अब भन्ने कुरो पनि भएन, कतिपय हामीले गरेर हामीले नगरेर पनि हुनसक्छ। अनि यो बाटो मेन चाहिँ धेरैजना लडेको मैले मेरै आँखाले देखेँ। अनि त्यसो भएको कारण यसलाई अलिकति व्यवस्थित गरौँ न भन्ने थियो। हुन त यो कन्टिन्यू गर्ने भनेर नै हामीले यो सामानहरू राखि नै रहेको छौँ होइन। यहाँ अब त्यो हतार हतार गरियो, अब त्यति बेला अब बजेटहरू पनि त लगभग थिएन, दिदी 3-4 पटक डिलबाट उख्रेर मात्रै लगभग कम्प्लिट पनि भएको है। त्यसरी पुरा टाइट टाइटमा बनाएको हुनाले अब यसलाई पनि यहाँनिर अब हामी आजको विशेष घोषणा भनेको चाहिँ यहाँनिर अलिकति व्यवस्थित होइन, जस माथि जाँदाखेरि यो स्लिपरहरू होइन यहीँ फुकालेर जाउँ होइन, किनकि माथि लगेर जानु पर्दैन, त्यस्तो ठाउँ बनाऊ भन्ने हो क्या खासमा। अहिले त गइराख्नु भएको छ। अनि यहीँनिर स्लिपरहरू राख्ने होइन, यहीँ बस्ने। अनि यो बाटोलाई तलदेखि यहाँसम्मको एउटा कन्सेप्ट बनाएको छु मैले। अनि दाताहरूले पनि भनिराख्नु भएको छ अलिक भएन त्यो होइन, त्यस्तो राम्रो ठाउँ छ, त्यहाँसम्म जाने एक्सेस एउटा सिँढीहरू चाहिँ बनाइदिनु भए हुन्थ्यो साधारण भए पनि भन्नुहुँदै थियो। अनि त्यो कुरो चाहिँ अब हामीले नै गर्नुपर्ने जस्तो देखियो। यो पुरानो समितिलाई फेरि बिउताएर होइन, उहाँहरूलाई पनि अझै अब ज्येष्ठ नागरिक लगभग सकिने लाग्यो, उहाँहरूलाई पनि अलिकति ड्युटी दिउँ भनेर एउटा यो सिँढी बनाउने, सिँढीमा 3टा कन्सेप्ट बनाएर आएको छु। त्यो चाहिँ दाताहरूलाई कन्भिन्स गराएर आएको छु अहिले मैले। साधारण हुन्छ होइन, तर यहाँसम्म आउनलाई सहज होस्। वृद्धहरू पनि रेलिङ समाउँदै होइन यहाँसम्म आएर बस्दाखेरि अलिकति पनि आनन्द होस् होइन भन्ने हो। पार्कमा थुप्रै किसिमको संरचनाहरू छन्, कसैमा हाँस्ने ठाउँहरू छ, कसैमा होइन नाच्ने ठाउँहरू छन्, तर सबै अन्ततः यहाँ आएर चाहिँ शान्त भएर होइन जाउन् सबै पर्यटकहरू भन्ने। हामी पनि बेला बेलामा आइरहेको छ, म पनि इभिनिङमा आइ नै रहेको छु होइन। अनि अब यहाँ चाहिँ राम्रो छ, यति यो सेक्सन होइन कति नराम्रो छ नि त भनेर यसलाई अब बनाऊ भन्ने पनि हो आजको चाहिँ। र अब पुरानै अघि नै मैले भने पुरानै समितिहरू हुनुहुन्छ, उहाँहरूलाई परिचालन गरेर अब यो बनाउने योजना छ। डोनर्सहरूसँग अलिक कुरो भइरहेको छ, तर अहिलेसम्म मैले कन्फर्मेसन चाहिँ दिएको छुइनँ बनाउने कि नबनाउने। अब मैले मात्रै बनाउने भनेर भएन होइन, अब पुरै टिमसँग सल्लाह गरेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब चाहिँ बनाउने नै पर्ने अवस्था आएको हुनाले यो चाहिँ जानकारीमूलक एउटा आज बुद्ध जयन्ती दिन होइन, यो संसारभरि अहिंसा होइन युद्ध भइरहेको अवस्थामा हामी बुद्धको एउटा वेमा होइन बुद्धको ज्ञान प्राप्त गर्ने दिशामा जानुपर्छ, बुद्धत्व प्राप्त गर्ने कोसिस गर्नुपर्छ होइन भन्ने पनि हो। त्यो भएरले बुद्ध जयन्तीको अवसरमा पारेर एउटा सानो कार्यक्रम गर्नको लागि यहाँ भेला भएको छ। आइदिनु भयो सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो हिरामा दिदीलाई पनि फेरि पुनर्जन्म अब समितिको हुनुभएको छ।
हजुर, धन्यवाद भाइलाई।
अब हामी सबै टिम फेरि पुरानै टिमले नै गर्ने हो यो। त्यसो भएको हुनाले नयाँ पनि आउन सक्नुहुन्छ, तर विशेष गरी पुरानो टिमले नै यसको जिम्मेवारी चाहिँ गर्नुपर्ने भएको हुनाले सम्पूर्णलाई जानकारी गराएँ। ल आजको लागि म चाहिँ फेरि आज सेप लाली गुराँस महाराज यहाँ यी रेडी छु, माथि टिम पर्खिरहेछन्। झन्डै झन्डै 270-80 जनाको आज राइड हुन्छ माथि तिनजुरेमा, त्यो आरआर गार्डनमा त्यहाँ हाम्रो आज समापन हुन्छ।
बुलेट राइड
अनि त्यो चाहिँ हाम्रो पनि एउटा अवेरनेस नै हो। लालीगुराँस टिपेर होइन अब जाने अनि टिपेर भाँचेर टिकटक बनाउने गर्दा त्यसो त अरूले 10-20 वर्षपछि त अरूले हेर्नै नपाउलान् होइन, फेसबुकमा हेर्नुपर्ने अवस्था हुन्छ। त्यो भएर त्यो अवेरनेस हरेक वर्ष हुन्छ। यो थर्ड इयर हो, म आज त्यता लाग्दैछु, त्यो भएर अलिक हतार भयो। ल सम्पूर्णमा धेरै धेरै धन्यवाद।
अब एउटा कुरा है फेरि यहाँ बस्नु।
हजुर हजुर
अब झाँक्री दुवा, गोर्खा त्यसलाई गोर्खा चौतारी, एसएमएस चौतारी, पानीको त्यो रोस गडान बनाउने इन्जिनियर उहाँ हुनुहुन्छ र अहिले मन्ता क्षेत्रको पनि उहाँ र सम्पूर्ण सबैलाई आकर्षित गराउने पहिला सबभन्दा पहिला के त भने रोस गडान र त्यसले यति आकर्षित मान्छे गराउनु भयो, त्यति आकर्षित गराउनु भयो। र उहाँ राम भाइको इन्जिनियर उहाँ हुनुहुन्छ, उहाँको दिमाग उहाँको कलाले त्यो बनाउनु भयो। यहाँ धेरै धेरै धन्यवाद। फेरि पनि हामी यो बाटोको लागि हामीले आह्वान गर्दैछौँ। यति बाटो चाहिँ अब तपाईँहरूले राम्रो यति बेलासम्म राम्रो काम गरेर आउनुभएको छ। फेरि पनि हामी यो थाल्दैछौँ। तपाईँहरूले धेरै मनकारीहरूले, भगवान रूपी मनकारीहरूले चाहिँ यहाँ यसो दाताले दिनुहुन्छ भनेर हामी यहाँ आउँदैछौँ, बोल्दैछौँ। आज बुद्ध भगवानको दिन, जन्मदिन र हाम्रो राम भाइलाई यहाँ धेरै धेरै धन्यवाद। उहाँले त्यति गर्नुभयो, ल धेरै धन्यवाद।
ल
ल
ल
इन्जिनियरको अगाडि चाहिँ भुइँ फुट्टा पनि थपिदिनुहोस् न,
इन्जिनियर भुइँफुट्टा इन्जिनियर, उहाँले जहाँ केही नजानेको भनौँ भने अब त्यत्रो जानिरहेछ, जानेको भनौँ भने अब उसले केही लेखा पढी त्यो इन्जिनियरको केही छैन, तल्लोदेखिको बनाएर यहाँ भिड पखाएर सबै बनाउनु भयो, तर नराम्रो बनाउनु भएन।
कन्ट्र्याक्ट।
तर पनि अब हामी यो बाटोको लागि सबैलाई आह्वान गर्छौँ हामी, होइन?
अनि दाताहरूलाई आह्वान गरेर पहिले कति कति फिट उफ्रिनु भएको थियो नि दिदी?
अब त्यही हो। दादा
पहिले 1 फिट 2 फिट 3 फिट भन्दै उफ्रिनु भएको होइन?
फेरि त अब झन् बुढी भइसक्यो, म उफ्रिन सक्दिनँ कि बा, होइन?
अब 10पल्ट बढी अब
तर पनि धेरै धन्यवाद, म आशीर्वाद दिन्छु, सकेसम्म उफ्रेरै देखाइदिन्छु होइन,
अझै पनि
सकेसम्म। अनि हाम्रो इन्जिनियर भाइलाई जे भए पनि होइन, हामीलाई यो माननीय हर्क साङपाङले नै हामीलाई अवसर दिनुभएको यो उहाँको भिजन होइन, सबै कुरा मिल्नुपर्छ।
पहिला दोस्रो तेस्रो पटक उफ्रिनु भएको होइन? भुइँफुट्टा इन्जिनियर।
दाताहरूले हामी सबै भएर अहिले माननीय बनायौँ होइन, सबैको हात छ। देश विदेशको मान्छेको, देश विदेशको भगवान रूपी दाताहरूको नि ठुलो हात छ हाम्रो। अब सबैले गरेर देश बनाउनुपर्छ, यो ठाउँ बनाउनुपर्छ। सम्पूर्ण देश विदेशमा बस्ने भगवान रूपी दाताहरूलाई धेरै धेरै धन्यवाद। मेरो बोली बिकाइदिएर यहाँ पनि ढुङ्गा एक पाँचपल्ट उफ्रिँदाखेरि यत्रो उहाँ उफ्रेर त्यति राखेको छ, त्यो पनि टालटोल यो पनि काम दिन्छ।
यहीँ लाउने हो।
उहाँ पनि यहीँको लागि र सम्पूर्णलाई म भन्न चाहन्छु फेरि पनि होइन, आग्रह गर्दै आशा राख्दै यहाँ ल अब सक्छु कि अब हेरौँ न, विचार गर्छु त्यो पनि
अब 10पल्ट उफ्रिने।
है ल
उफ्रेर
डोनेसन आयो भने
ल
ल धन्यवाद
अब 10पल्ट उफ्रिनु तपाईँले।
हाम्रो पञ्चमाया दिदी ल
सबैलाई, मिडिया कर्मीहरूलाई नै धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट नि राम भाइको इन्जिनियरको
ल।
भुइँ फुट्टा इन्जिनियर
उहाँको सिप र
भुइँफुट्टा इन्जिनियरको चाहिँ धेरै धन्यवाद, भुइँफुट्टा
डिजाइन।
उहाँको सिप र आइडियाले गर्दाखेरि यहाँ अब पार्कहरू भनौँ मन्त क्षेत्रहरू बन्यो है।
इन्जिनियरको। माथि ल्याउन झिङ्गा ढङ्गले काम गर्दैन नि रहेछ।
सहयोग दिने सहयोगदाताहरूलाई एकदम भगवान् बुद्धले रक्षा गरेर उहाँहरूलाई आशीर्वाद प्रदान गरेर फेरि पनि यसरी नै साथ सहयोग दिने हौसला बढाइदियोस् होइन।
यस्तो पछाडि
हाम्रो राम भाइको अगाडि अगाडि हिँड्नु भयो भने हामी पछि पछि हिँडेर साथ र सपोर्ट दिनु पाओस् भन्दै आज बुद्ध पूर्णिमा बुद्ध जयन्तीको उपलक्ष्यमा देश विदेशमा रहनुहुने, हाम्रो यहाँ स्वदेशमा रहनुहुने सम्पूर्ण यहाँ सहयोग दिने सहयोगदाताहरूलाई एकदम चाहिँ बुद्ध जयन्तीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ल।
ल धन्यवाद दाइ। राम दाइ घाँटीको दिनु त मलाई यता।